नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसले सरकारले तयार पारेको संविधान संशोधनका प्रस्ताव पारित गराउन थप परामर्श गर्नुपर्ने निष्कर्ष निकालेको छ। मधेसी मोर्चासँग भएको सहमति अनुसार संविधान संशोधन गर्नुपर्ने बताएको कंग्रेसले एमाले र मोर्चासँग थप परामर्श गर्दै संशोधन पारितका लागि आवश्यक वातावरण बनाउने निर्णय गरेको हो। सिंहदरबारस्थित कंग्रेस संसदीय दलको कार्यालयमा बसेको पदाधिकारी, पूर्व पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठकमा अधिकांश नेताहरूले एमाले र मोर्चासँग सहमति गरेर मात्र संशोधन प्रस्ताव अगाडि बढाउन नेतृत्वलाई सुझाएका थिए। बैठकमा बोल्ने अधिकांशले 5 नम्बर प्रदेशको सीमा फेरबदल गर्न सम्बन्धमा स्थानीयको सुझाव अनुसार अघि बढ्न नेतृत्वलाई दबाब दिएका थिए। प्रदेशको सीमा परिवर्तन गर्दा जनस्तरबाट हुने विरोध, आन्दोलन तथा त्यसले स्थानीय निकायको निर्वाचनमा पार्ने प्रभावका विषयमा पदाधिकारीले नेतृत्वको ध्यानाकर्षण गराएका थिए। नेता रामशरण महतले 5 नम्बर प्रदेशलाई टुक्र्याउने विषयले स्थानीयमा विरोध सुरु भएको भन्दै संशोधन प्रस्ताव दर्ता भएपछि पार्टीले आधिकारिक धारणा तय गर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनबारे संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गर्नुभएको छ। सत्तारूढ दुई दल नेपाली कंग्रेस र माओवादी केन्द्रका शीर्ष नेताले तयार पारेको संविधान संशोधन प्रस्तावमा असहमति जनाउँदै आएका अध्यक्ष यादवसँग प्रधानमन्त्री दाहालले बिहान बालुवाटारमा छलफल गर्नुभएको हो। संघीय गठबन्धनका संयोजक समेत रहेका यादवले 10 प्रदेश हुने गरी संविधान संशोधन मस्यौदा तयार पार्न आग्रह गर्दै संशोधनले गठबन्धन आबद्ध अन्य दलको समेत माग सम्बोधन हुनुपर्ने बताउनु भएको बालुवाटार स्रोतको भनाइ छ। गठबन्धनमा 29वटा दल तथा समूह आबद्ध छन्। भेटमा प्रधानमन्त्री दाहालले संविधान संशोधनमा सहयोग गर्न आग्रह गर्दै निर्वाचनमा जाने गरी वातावरण बनाउन अध्यक्ष यादवलाई आग्रह गर्नुभएको थियो। कंग्रेस र माओवादी केन्द्रले संविधान संशोधनपछि पनि मधेसी मोर्चा निर्वाचनमा सहभागी नहुने आकलन सहित मोर्चाको धारणापछि मात्र संशोधन प्रस्ताव अघि बढाउने निष्कर्ष निकालेका थिए। दुई दलबीचको सहमतिकै आधारमा आज बिहान प्रधानमन्त्रीले फोरम नेपालका अध्यक्ष यादवसँग छलफल गर्नुभएको हो। समसामयिक राजनीतिक अवस्था र आन्दोलनको समीक्षा गर्न भन्दै मधेसी मोर्चाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। यस्तै प्रधानमन्त्री दाहालले आज बिहान कंग्रेस नेता कृष्ण प्रसाद सिटौलासँग पनि संविधान संशोधन र समसामयिक राजनीतिक बारे छलफल गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले आफ्ना माग पूरा नभए स्थानीय र संसदीय निर्वाचन हुन नदिने चेतावनी दिनुभएको छ। नेपालगञ्जमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै तमलोपाका अध्यक्ष ठाकुरले संविधान संशोधन प्रस्ताव ल्याउन ढिलाइ गरी आफ्ना माग पूरा नभए विद्रोहको अवस्था आउन सक्ने बताउनुभयो। अहिले चर्चा गरिएको संशोधनको प्रस्ताव संसदमा दर्ता नहुँदासम्म छलफलको कुनै औचित्य नभएको उल्लेख गर्दै प्रदेश नम्बर 5 मा केही हेरफेर हुँदैमा सीमाङ्कनको विवाद टुङ्गियो भनेर सोच्नु हतार हुने उहाँको भनाइ थियो। भारतीय सरकारले 500 र 1000 दरका भारू नोटमा प्रतिबन्ध लगाएपछि त्यसको प्रभाव नाका क्षेत्रमा देखिएको छ। भारू अभावको कारण वीरगञ्ज नाकाबाट आयात प्रभावित भएको छ। दुई साता यता यसको प्रत्यक्ष असर देखिन थालेपछि वीरगञ्ज भन्सारको चहल पहल पनि घटेको छ। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष प्रदीप कुमार केडिया भारतीय ट्रान्सपोर्टले सामान अनलोड गरेपछि भारूमै भाडा लाग्ने चलन गरेको बताउनुहुन्छ, तर व्यापारीसँग भाडा तिर्न समेत भारू नभएको व्यापारी बताउँछन्। वीरगञ्ज भन्सार कार्यालयका निमित्त प्रमुख अमित तिवारीले दुई साता यता स्थानीय खुद्रा वस्तु पैठारीको हकमा ठूलै प्रभाव परेको बताउनुभयो। उहाँका अनुसार बैंकिङ च्यानलभन्दा बाहिरबाट व्यापार गर्नेहरूको आयात 50% घटेको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।